हजुर,
कति भयो?
हेलो, कहाँ पऱ्यो सर यो?
हजुर। 22। यो सेफ्टी ट्याङ्की सरसफाइ अफिसमा हो।
ए, सेफ्टी ट्याङ्कीको अफिस हो।
हजुर।
त्यो सेफ्टी ट्याङ्की सफाइ गरेको कि एक टिपको कति लाग्छ नि?
15,000।
ए, अनि तपाईँ यो तपाईँसँग त्यो लिने अधिकार छ?
सेवा दिने मौका
हजुर।
आज र भोलि छैन, पर्सि बिहान मात्रै छ।
होइन, जुन त्यो रकम तपाईँले भन्नुभयो नि, त्यो रकम चाहिँ लिने भनेर त तपाईँहरूलाई उस के अरे सम्झौतामा उल्लेख छ।
हजुर।
कति भने सरलाई?
15,000,
कति लिनुपर्ने हो?
5,500।
अनि तपाईँ के हेरेर बस्नु भएको छ?
अहिलेसम्म हामीलाई यहाँ
तपाईँ के हेरेर बस्नु भएको छ? यस्तो कुरा थाहा हुँदैन सरलाई, यस्तो कुरा थाहा हुँदैन। तपाईँ सरसफाइ शाखाको अधिकृत स्तरको कर्मचारी हुनुहुन्छ।
अहिलेसम्म हामीलाई
तपाईँको अगाडि सरसफाइ गर्ने मान्छेले के भन्छन्? 15,000 लाग्छ। तपाईँले फोन गर्नुभयो नि, सरसफाइको मान्छे हुन्,
हो,
के हेर्नुहुन्छ तपाईँ?
अहिलेसम्म हामीलाई लिखित चाहिँ त्यो आएकै छैन कि।
लिखित चाहिन्छ, लिखित आउनुपर्छ। अब तपाईँ लिखित आएर बस्नुहुन्छ। तपाईँ
मैले यसरी पहिलोचोटि तपाईँको अगाडि गफ गर्ने मौका
बजारभरि मान्छेलाई ठगिरहेछन्, दिन दहाडै ठगिरहेछन्, रातभरि ठगिरहेछन्। 15-15 हजार, 5,500 भनेको 3 गुणा बढी शुल्क उठाइरहेछन्। तपाईँ यहाँ लिखित कुरेर बस्नुहुन्छ।
होइन, त्यो अप्ठ्यारो पऱ्यो, मलाई समस्या पऱ्यो भनेर चाहिँ लिखित आइदियो भने सजिलो हुन्थ्यो।
तपाईँ फेरि लिखित भन्दै हुनुहुन्छ। बजारमा यत्रा मान्छे ठगिएको बारेमा तपाईँलाई जानकारी छैन?
मसँग चाहिँ त्यो आइदिएको भएदेखि मलाई सजिलो, म फेरि बढी ल्यान्डफिल साइट हेर्ने,
यिनीहरूको नियमन गर्ने शाखा यो हो कि होइन? यिनीहरूले 1500 5,500 भन्दा बढी पैसा लिएका छन् कि छैनन् भनेर हेर्ने शाखा हो कि होइन? यो नियमन गर्ने हो कि होइन? नियमन गर्ने हो कि
नियमन गर्ने शाखा हो। मैले विशेष ल्यान्डफिल साइट हेर्छु। आज ठ्याक्कै कस्तो भयो भने
मैले शाखागत हिसाबले तपाईँलाई सोधेको हो। आज त्यो हाकिम साहब हुनुहुन्न, म उहाँसँग पनि बेलुका कुरा गर्छु फेरि। तपाईँहरू यहाँ सरसफाइ शाखाका यत्रा कर्मचारी हुनुहुन्छ, अलिकति लाज लाग्नुपर्ने अवस्था भयो क्या, अलिकति लाज मान्नुपर्ने बेला भयो।
त्यो लिखित रूपमा त्यो आइदिएको भए र थाहा पाएको भए
फेरि लिखित चाहियो सरलाई, फेरि लिखित चाहियो।
त्यो भयो, त्यो त्यसरी यस्तो छ है भन्ने बाहिर हल्ला सुने, तर चाहिँ यसरी आज त हजुरसँग सिधै गफ गर्ने मौका पाएँ नि।
बाहिर हल्ला सुनेपछि तपाईँले यसरी एक कल फोन गर्न सक्नुहुन्थ्यो नि, एक कल यो मान्छेलाई एउटा फोन एउटा एक सेकेन्डमा थाहा लाग्दो रहेछ नि, प्रमाण त एक सेकेन्डमा हुँदो रहेछ नि। तपाईँले लिखित भनेको कुराको भन्दा यो प्रमाण हो नि। यति गर्न सकिँदैन, यति एक मिनटमा हुने काम होइन यो। यिनीहरूले 5,500 भन्दा बढी ल्याएका छन् कि छैनन् भनेर तपाईँहरूलाई रोक्न मन लागेको भए एक मिनटमा रोकिँदैन यो, एक मिनटमा प्रमाण सङ्कलन हुँदैन। एउटा फोनले हुने कुरा, म आएपछि एक मिनटमा हुने कुरा तपाईँहरूले यहाँ बसेर किन गर्न सक्नुहुन्न? कि यो बढी पैसा उठाउने मान्छेहरूसँग तपाईँहरूको लेनदेन छ र साँठगाँठ छ?
यो अब माथि अब शाखा जुन छ नि हाम्रो ऊ अनुसार नै हामीले योभन्दा अगाडि एक दुईपटक चाहिँ साथीहरू हाम्रो शाखा प्रमुख हामी सल्लाह गरेकै हो, तर चाहिँ त्यो हामीसँग लिखित रूपमा आएन। नआएपछि अनि अब बाहिर हल्लाको भरमा फेरि हिँड्न नि भएन। यदि त्यो लिखित रूपमा यस्तो रहेछ भने प्रमाणित सहित पेस गर्न पाए यो होइन भन्न पाइन्थ्यो। आज हजुरकै अगाडि सिधै गर्न पाइयो। अब यो बारेमा चाहिँ गम्भीर रूपमा लिएर कुरा गर्नु पर्ला।
यो लुट आजदेखि चलेको होइन नि, यो त जनजनलाई थाहा छ, हरेक पोखरेलीलाई थाहा छ। गुनासो तपाईँहरूसँग आएको छैन भन्ने कुरा त म त मान्दिनँ। तपाईँको घरमा सेफ्टी ट्याङ्की सफाइ गर्नु पऱ्यो भनेर भन्नुहोस्, तपाईँको परिचय लुगाउनुहोस्, नगरपालिकाको सरसफाइ शाखाको अधिकृत हुँ भनेर नभन्नुहोस्। तपाईँले 15,000 नभइकन तपाईँको घरको सेफ्टी ट्याङ्की उठाइँदैन। यो यस्तो लुटतन्त्र कसरी हेरेर बस्न सकिन्छ भनेको क्या? व्यक्तिगत हिसाबले हर्क गायकलाई सोधेको प्रश्न होइन के यो? यो त महानगरलाई सोधेको प्रश्न हो। यसको जिम्मेवार तपाईँ इन्डिभिजुअल तपाईँ पनि हो, बलराम पाठक पनि हो, यो महाशाखाको प्रमुख पनि हो, मेयर पनि हो, हाकिम पनि हो के? यस्तो पनि अनुगमन नियमन भन्ने कुरा यस्तो पनि हुन्छ। ठग भनेर ठेक्का दिएको हो र यो ठेकेदारलाई, यो त ठग्ने ठेक्का जस्तो भयो क्या।
अब हामी मभन्दा माथिको सरहरूलाई यसरी चाहिँ आएको रहेछ। अब हिजो त म आफैले फोनमा पनि कुरा गरेँ। अब यसलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ तुरुन्तै गर्नु पऱ्यो भनेर म माथि
तपाईँलाई थाहा किन हुँदैन भने के? थाहा छैन भन्नुभयो नि त, यसमा मेरो विमति छ क्या। थाहा तपाईँलाई किन हुँदैन भनेको? यो बाहिर हर कोहीलाई थाहा छ, हर कोही पोखराको मान्छेलाई थाहा छ, यो हर कोही एकचोटि सेफ्टी ट्याङ्की उठाउनु परेको मान्छेलाई थाहा छ। तपाईँहरूलाई थाहा किन हुँदैन? अचम्म छ, किन थाहा हुँदैन तपाईँहरूलाई?
सिधै त्यो विषयमा इन्भल्भ नभएको हुनाले थाहा नभएको हो। अब बाहिर यस्तो भएछ है भनेर हल्ला त सुन्ने, तर त्यो लिखित रूपमै भइदियो भने हामीलाई सजिलो हुन्थ्यो अनि हामीलाई अगाडि बढाउन सजिलो हुन्थ्यो। त्यो नभएको हुनाले अनि
अब सरलाई मैले यो पछि पनि लिखित दिउँ, यो पछि पनि लिखित दिउँ।
यो अब हजुरले
यो त अरू प्रमाण म यहाँ ल्यापटप खोलेर बसेको छु, म तपाईँलाई अरू प्रमाण देखाइदिउँ ल। यो फेरि एकजनाले मात्रै भन्यो कि भने यसका फोन रिसिभ गर्ने 4-5वटा टोली छन् यिनीहरूका फोन रिसिभ गर्ने।
ट्याङ्करको कति लाग्छ दाइ अनि?
15,000 रुपियाँ।
एक ट्याङ्करको कि ट्याङ्कीको, त्यो सेफ्टी ट्याङ्की पुरैको?
एक ट्याङ्कर पानीको।
हेर्नुभयो सर,
अब प्रत्यक्ष रूपमा यहाँ फोनबाटै संवाद भएको सुनियो। यो चाहिँ मभन्दा माथिको सरहरूलाई यस्तो रहेछ भनेर चाहिँ म चाहिँ जाहेर गर्छु।
हामीले यो।